आदि हुँ न अन्त्य हुँ, एउटा सानो मोड हुँ। युगौँदेखि बगिरहेको समयको एउटा होड हुँ। म नजन्मेको भए यहाँ के नै खाली हुन्थ्यो र? को को यहाँ नआउँदा के के खाली भयो र? म न आदि हुँ न अन्त्य हुँ, एउटा सानो मोड हुँ। युगौँदेखि बगिरहेको समयको एउटा होड हुँ। अविदित यो यात्रामा म हुनु कति हुनु हो, म नहुनु यो जगमा कति चाहिँ नहुनु हो। मेरो नाम यो ब्रह्माण्डको एउटा सानो बिन्दु हो, कि बिन्दुभित्र लुकेको अझै सानो बिन्दु हो। म नजन्मेको भए यहाँ के नै खाली हुन्थ्यो र? को को यहाँ नआउँदा के के खाली भयो र? मेरो नाम यो ब्रह्माण्डको एउटा सानो बिन्दु हो, कि बिन्दुभित्र लुकेको अझै सानो बिन्दु हो। मैले लेखेको होइन यो कथा, अर्कै लेखिएको छ। म त पात्र पर्दाको जो केवल यहाँ देखिएको छ। म त निब मात्रै भए, तर मसी अर्कै थियो। निरन्तर घोटिएको त्यो कथा नै अर्कै थियो। म न आदि हुँ न अन्त्य हुँ, एउटा सानो मोड हुँ। युगौँदेखि बगिरहेको समयको एउटा होड हुँ। धन्य हुन् ती जो आएनन्, कोही कसैका कथा बनेनन्। ती नहुनाले यहाँ कतिका व्यथाहरू कतै भनिएनन्। कागजको म मान्छे हुँ, छापिएको एउटा तस्बिर हुँ। समयले रेटिएको बालुवाको एउटा कण। म भएकै कारणले कसैलाई यदि दुःख भयो, अन्जानमै यो जीवनले कसैको मनमा घाउ दियो, क्षमा पाऊ ती सबैसँग बिदा हुने यो घाटबाट। साँझ पर्न लागेको जीवनको यो हाटबाट। म नहुँदा पनि यहाँ घाम र धरती रहिरहनेछन्। हामी नभएका पलहरूमा पनि हामी यहाँ भइरहनेछौँ। म मान्छे हुँ, कागजमा छापिएको एउटा तस्बिर हुँ। समयले रेटिएको बालुवाको एउटा कण हुँ। म त निब मात्रै भए, तर मसी अर्कै थियो। निरन्तर घोटिएको त्यो कथा नै अर्कै थियो। म न आदि हुँ न अन्त्य हुँ, एउटै सानो मोड हुँ। युगौँदेखि बगिरहेको समयको एउटा होड हुँ। मेरो नाम यो ब्रह्माण्डको एउटा सानो बिन्दु हो, कि बिन्दुभित्र लुकेको अझै सानो बिन्दु हो।